Hello everybody, welcome back to my channel. So last भिडियोमा हामीले इनर प्रोडक्ट भेक्टर स्पेसको बारेमा कुरा गरेको थियौँ र यस भिडियोमा हामी के गर्दैछौँ भन्दाखेरि त्यसैको लेक्चर नम्बर 2 हो, जहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि नर्म अफ अ भेक्टरको बारेमा डिस्कस गर्छौँ। Norm of a vector, okay. अब नर्म अफ अ भेक्टर यसलाई बुझ्नको लागि यसलाई यसको सुरुमा डेफिनेसन लेखौँ, डेफिनेसनबाट यसलाई बुझ्न सकिन्छ। नर्म अफ अ भेक्टरको लागि norm is a non-negative real valued function. यो एक प्रकारको फंक्सन हो जुन चाहिँ नन नेगेटिभ हुन्छ र रियल भ्याल्यु हुन्छ। त्यसको भ्याल्यु भनेको जहिले पनि रियल नम्बर हुन्छ। Is a non negative real valued function जसलाई चाहिँ इनर प्रोडक्टमा युज हुन्छ, ठिक छ। Defined on inner product, inner प्रोडक्टमा हामी नर्म फाइन्ड आउट गर्ने गर्छौँ इनर प्रोडक्ट स्पेसमा, भेक्टर स्पेसमा। जस्तो मानिलिउँ हामीसँग एउटा भेक्टर छ यु, यो भेक्टर भनेको हाम्रो रियल पनि हुनसक्छ, जस्तो 1, 2 यसको कम्पोनेन्ट रियल पनि हुनसक्छ, अथवा भेक्टर इमेजिनरी पनि हुनसक्छ, जस्तो -1, आयोटा प्लस 4, ठिक छ, I plus 4। यो जुन छ यो कम्प्लेक्स भयो, यसको कम्पोनेन्ट कम्प्लेक्स छ, त्यसले भेक्टर पनि के भयो भन्दाखेरि कम्प्लेक्स भयो। यु भनेको यो रियल केस भयो होइन, रियल भेक्टर भयो। अब रियल होस् या इमेजिनरी होस्, जस्तोसुकै भेक्टर होस्, त्यसलाई यदि हामी चाहिँ नर्म एप्लाई गर्छौँ भने, नर्म चाहिँ कस्तो खाले फङ्सन हो भन्दाखेरि यसमा यदि हामी नर्म प्रयोग गर्छौँ भने त्यसले चाहिँ यसलाई कस्तोमा कन्भर्ट गरिदिन्छ भन्दाखेरि रियल भ्याल्युड फङ्सनमा। र त्यो पनि कस्तो भन्दाखेरि रियल भ्याल्यु पनि कस्तो आउँछ भन्दाखेरि पोजिटिभ आउँछ, non negative real valued function, ठिक छ। जुन चाहिँ हामी कहाँ प्रयोग गर्छौँ भन्दाखेरि नर्म भन्ने शब्द कहाँ आउँछ भन्दाखेरि इनर प्रोडक्टमा आउँछ। यही यसको डेफिनेसन भयो। त्यसैले यहाँ एउटा फङ्सन भन्ने शब्द पनि आयो, because यसले चाहिँ रियल अथवा कम्प्लेक्स भेक्टरलाई केमा कन्भर्ट गर्छ, रियल भ्याल्युड फङ्सनमा कन्भर्ट गर्छ, रियल भ्याल्युमा कन्भर्ट गर्छ र त्यो कस्तो हुन्छ भन्दाखेरि नन नेगेटिभ, रियल भ्याल्युड पनि जहिले पनि पोजिटिभ आउँछ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। मानिलिउँ मसँग एउटा भेक्टर छ फर एनी you, मानिलिउँ एउटा भेक्टर छ यु र यो बिलोङ गर्छ आरएनथ भेक्टर स्पेसमा, ठिक छ, यानि कि यसको एनवटा कम्पोनेन्ट छ भनेर बुझ्दा हुन्छ। The norm of vector u is, यसलाई हामी यसरी लेख्ने गर्छौँ दुईटा मोडुलस साइन दिएर, square root of inner product of u with u, यो यसको डेफिनेसन भयो, ठिक छ। लेट मानिलिउँ यु मैले कम्पोनेन्ट फर्ममा लेखेँ x1, x2, मानिलिउँ यिनीहरूको यो कम्पोनेन्ट भयो xn सम्म छ, ठिक छ, because Rn स्पेसमा यो पर्छ। त्यस्तो हो भने हामीलाई inner product of u with u त निकाल्न सक्छौँ, त्यो मैले हिजो पनि निकाल्न सिकाएको छु, xn अनि फेरि x1 x2 गर्दै xn सम्म। अब यो फर्स्ट कम्पोनेन्ट फर्स्ट कम्पोनेन्टलाई मल्टिप्लाई गरिदिने, x1 square, second सेकेन्डलाई मल्टिप्लाई गरिदिने अनि सम गरिदिने, त्यसो गर्दै लास्ट लास्ट यानि कि xn into xn xn square हुन्छ। यसैमा यदि म रुट प्रयोग गर्छु भने, स्क्वायर रुट प्रयोग गर्छु भने यसलाई नै के भन्ने गरिन्छ भन्दाखेरि नर्म भन्ने गरिन्छ, नर्म अफ you, ठिक छ। मैले यहाँ के गरिदिएँ भन्दाखेरि स्क्वायर रुट प्रयोग गर्दै यसमा, सो यसलाई मैले यसरी लेख्न सक्छु, यसको यो सिम्बल भयो, ठिक छ, रिप्रेजेन्टेसन भयो। यसले यहाँ के जनाउँछ भन्दाखेरि यसले चाहिँ भेक्टरको लेन्थलाई जनाउँछ, ठिक छ, लेन्थलाई जनाउँछ, कति लामो छ यसको म्याग्निट्युडलाई जनाउँछ। It represents length अथवा भनौँ म्याग्निट्युड अफ भेक्टर, ठिक छ। हामीले जब डट प्रोडक्ट गर्थ्यौँ नि साथी हो, जस्तो ए डट बी गर्दाखेरि दुईवटा भेक्टरको गर्दाखेरि हामी यसरी यसको म्याग्निट्युडलाई जनाउँथ्यौँ। ए को म्याग्निट्युड भनेको ए बार, ए को मोडुलस दिएर यसरी जनाउने गरिन्थ्यो। यही कुरालाई या यो जुन म्याग्निट्युड छ यही म्याग्निट्युड हो यहाँ पनि, तर इनर प्रोडक्टमा यसलाई के दिन्छ भन्दाखेरि दुईवटा चाहिँ मोडुलस हामी दिन्छौँ। यसलाई यसरी बुझ्नु होला, ठिक छ। यहाँ पनि यसको ए को म्याग्निट्युड कति भन्दाखेरि यो भयो, बी को म्याग्निट्युड कति भन्दाखेरि यो भयो, बी भेक्टरको म्याग्निट्युड। यहाँ you को म्याग्निट्युड, you भन्ने भेक्टरको म्याग्निट्युड कति भयो भन्दाखेरि यसको यसरी डबल मोडुलस दिएर यसलाई यसले रिप्रेजेन्ट गरिन्छ, जसलाई चाहिँ हामी नर्म भनेर पढ्छौँ, ठिक छ। ओके, स्क्रिनमा हामीलाई एउटा क्वेसन दिएको छ। क्वेसनमा हामीलाई के भनिएको छ भन्दाखेरि एउटा भेक्टर दिएको छ यु 1, 2, 3 भनेर हामीलाई दिएको छ, ठिक छ। र हामीले के गर्नुपर्ने छ, यसको नर्म निकाल्नुपर्ने छ।
सो नर्म निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नर्मको स्क्वायर भनेको जहिले पनि इनर प्रोडक्ट हुन्छ हैन, यो हामीले बुझिहाल्यौँ, किनभने नर्म भनेको हामीले के पढ्यौँ भन्दाखेरि square root of inner product of u with u भनेर पढ्यौँ। सो यो स्क्वायर उता स्क्वायर रुट उता आउँदा स्क्वायर हुन्छ, ठिक छ। सो यो मैले यसरी लेखेँ सजिलोको लागि। र इनर प्रोडक्ट निकाल्न त हामीले लास्ट भिडियोमा सिकिसकेका छौँ। 1 इन्टु 1 भनेको हाम्रो कति आउँछ, 1 को स्क्वायर आउँछ, यतापट्टि 2 को स्क्वायर र यतापट्टि 3 को स्क्वायर। सो 9 9 र 4 जोड्दाखेरि कति हुन्छ, 13, 13 र यो 14 भयो। सो because हामीले नर्म निकाल्नुपर्ने छ, यो कति हुने रहेछ भन्दाखेरि रुट ओभर 14 हुने रहेछ। मैले युनिट्स भनेर लेखिदिएँ because यो भनेको एउटा लेन्थ हो, ठिक छ, युको लेन्थ हो। सिमिलरली हामीले के गर्नुपर्छ, you by norm of you निकाल्नुपर्ने छ। सो you भनेको 1, 2, 3 भयो र नर्म अफ you भनेको रुट ओभर 14 भयो। अब के गर्ने, यसलाई टुक्राइदिने, 1 by root over 14, 2 by root over 14 र 3 बाई रुट ओभर 14 यसलाई गर्ने। सो यो हाम्रो रिक्वायर्ड एन्सर भयो। यसरी हामी नर्म फाइन्ड आउट गर्न सक्छौँ। अब के गर्न सकिन्छ भन्दाखेरि नि हामी के गरौँ भन्दाखेरि केही प्रोपर्टिजहरू डिस्कस गरौँ नर्मको। ओके, अब चाहिँ हामी के गर्न आँट्यौँ भन्दाखेरि हामी चाहिँ नर्मको केही इम्पोर्टेन्ट प्रोपर्टिज डिस्कस गर्न आँट्यौँ र यो प्रोपर्टिज भनेको एकदमै इम्पोर्टेन्ट छ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट। सबैभन्दा सुरुमा हामीसँग के प्रोपर्टी हुन्छ भन्दाखेरि जस्तो एउटा मानिलिउँ एउटा भेक्टर छ यु, यसको नर्म जहिले पनि के हुन्छ भन्दाखेरि it should be greater or equal to 0। मैले भनिहालेँ नर्म भनेको एउटा नन नेगेटिभ हो। यो कुरालाई सबैभन्दा सुरुमा हामीले प्रुभ गऱ्यौँ। त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि let u belongs to Rnth vector space हामी यो मान्यौँ र के एज्युम गरौँ भन्दाखेरि यु बराबर चाहिँ, यहाँ मैले लेट लेख्दा नि फर एनी भनेर लेख्दा हुन्छ, for any u belongs to यति आरएन। हामी के गर्न सक्छौँ भन्दाखेरि let you बराबर चाहिँ म यसको कम्पोनेन्ट फर्ममा यसलाई लेखिदिन्छु x1, x2 गर्दै xnसम्म मैले यसलाई लेखिदिएँ। यो लेख्न पाएँ मैले। अब मैले के गर्नुपर्ने छ भन्दाखेरि यसको जुन नर्म हुन्छ त्यो चाहिँ जहिले पनि के हुन्छ, कि त 0 हुनसक्छ कि त के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो, ठिक छ, नेगेटिभ हुन पाउँदैन, नन नेगेटिभ नम्बर हो। त्यो प्रुभ गर्नको लागि म के गर्छु भन्दाखेरि सबैभन्दा सुरुमा इनर प्रोडक्ट निकाल्छु युको युसँगै, त्यो त हामीले निकाल्न आउँछ, ठिक छ। So x1 square plus x2 square plus xn square यो भयो, ठिक छ। अब यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि नि म के चाहन्छु भन्दाखेरि यो के हो भन्दाखेरि यो त नर्मको स्क्वायर हो आखिरी, ठिक छ, किनभने नर्मलाई हामीले कसरी डिफाइन गर्थ्यौँ, स्क्वायर रुट लेखेर डिफाइन गर्थ्यौँ, या स्क्वायर रुट छैन भनेपछि यो नर्मको स्क्वायर हो, यो कुरा हामी भन्न सक्छौँ। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि नर्म फाइन्ड आउट गर्नुपर्ने छ। त्यसको लागि म के दिन्छु भन्दाखेरि x1 square गर्दा यो सबै भ्यालुहरू के हुन्, पोजिटिभ हुन् नि। पोजिटिभ हुन् जनाउनको लागि म यहाँ मोडुलस साइन हालिदिन्छु, ठिक छ। मोडुलस साइन नहालेको भए पनि हुन्थ्यो, तर यो पोजिटिभै हो भन्ने म देखाउन चाहन्छु क्या। किन पोजिटिभ हो भन्दाखेरि हामीले स्क्वायर गरिसक्यौँ, अब यो सबै नम्बर पोजिटिभ हुन्, त्यसैले म यहाँ मोडुलस साइन हालिदिँदैछु। यसरी मैले हाल्न पाएँ, ठिक छ। म जस्ट के क्लियर गराउन चाहँदैछु भन्दाखेरि एक्जामिनरलाई के क्लियर गर्न चाहँदैछु भन्दाखेरि यी सबै नम्बर्सहरू चाहिँ पोजिटिभ हुन् भनेर देखाउन चाहन्छु। अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि यो लामो भयो, यसलाई सर्टकटमा समेसनको प्रयोग गरेर I runs from 1 to एनसम्म र xi यसरी स्क्वायर मैले लेख्न पाएँ, ठिक छ। यो त बुझिन्छ, यो नर्मको स्क्वायर हो। सो नर्म मात्रै निकाल्नु पर्यो भने के हुन्छ त भन्दाखेरि स्क्वायर उता आउँदा स्क्वायर रुट हुन्छ, समेसन आईदेखि एनसम्म xi को स्क्वायर, यसको 1/2 गर्नु पर्यो। अब यो हेर्नुहोस् त, यो सम गरेको छौँ, यो सबै पोजिटिभ नम्बरलाई जोडेको छौँ, त्यसको स्क्वायर रुट गर्दा पनि पोजिटिभै हुन्छ, so it is greater than 0। तर यो कतिखेर चाहिँ इक्वल टु 0 हुन्छ भन्दाखेरि यदि xi को भ्यालु चाहिँ कति हुनु पर्यो, 0 हुनु पर्यो, त्यतिखेर यो 0 हुन्छ, नत्र भने यो जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ, which proves our theorem. हाम्रो थ्योरमले जे भनेको हो त्यो कुरा हामीले यहाँ प्रुभ गऱ्यौँ, ठिक छ। अब हामी के गरौँ भन्दाखेरि दोस्रो प्रोपर्टी डिस्कस गरौँ। ओके, लास्टको प्रोपर्टीमा हामीले के गरेको थियौँ भन्दाखेरि त्यसलाई नन नेगेटिभ प्रुभ गरेको थियौँ। अब यस प्रोपर्टीमा हामीले के गर्नुपर्ने छ भन्दाखेरि हामीसँग एउटा स्केलर छ अल्फा, अल्फाले चाहिँ यु भन्ने भेक्टरलाई मल्टिप्लाई गरेको छ र हामीले के सो गर्नुपर्ने छ भन्दाखेरि नर्म अफ अल्फा you बराबर चाहिँ magnitude of alpha times magnitude of norm of u हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। यसलाई प्रुभ गर्नको लागि हामी के कन्सिडर गर्छौँ भन्दाखेरि सोल्युसन त्यही पहिले जस्तै फर एनी you, मानिलिउँ यु भनेको आरएन स्पेसमा बिलोङ गर्छ र यु भनेको चाहिँ मैले कति मान्छु भन्दाखेरि यसलाई चाहिँ मैले x1, x2 गर्दै, किनभने आरएनसम्म पर्छ, xn एउटा कम्पोनेन्ट छ, xn component last component भयो। ओके, त्यस्तो हो भने हामी के गर्न सक्छौँ भन्दाखेरि अल्फा युको नर्मको स्क्वायर हामी निकाल्न सक्छौँ। स्क्वायर निकाल्दा हामीलाई सजिलो हुन्छ। त्यो भनेको alpha u comma alpha u भयो, यो हामी बुझ्न सक्छौँ, ठिक छ। Inner product of alpha u with alpha u भयो। अब यो निकाल्न हामीलाई सजिलो हुन्छ। अल्फा you भनेको हामीसँग x1, x2 गर्दै xn छ, त्यतापट्टि पनि अल्फा x1, x2 गर्दै xn छ। अल्फाले यसलाई मल्टिप्लाई गर्नु होला, alpha into x1 alpha into x2 गर्दै अल्फा इन्टु xn हुन्छ। यतापट्टि पनि अल्फा x1, यतापट्टि अल्फा x1 x2 गर्दै अल्फा xn छ हामीसँग। मैले यसरी इन्क्लोज गरेँ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यिनीहरूको डट प्रोडक्ट हामी लिन सक्छौँ होइन। हामीले इनर प्रोडक्ट कसरी लिने सिकेकै छौँ। Alpha x1 into alpha x1 गर्दाखेरि अल्फा स्क्वायर x1को स्क्वायर हुन्छ, यतापट्टि अल्फा स्क्वायर x2को स्क्वायर हुन्छ र लास्टमा अल्फा स्क्वायर xn square हुन्छ। अब यो अल्फा स्क्वायर गरेपछि यो के भयो भन्दाखेरि पोजिटिभ भयो। यसलाई बुझाउनको लागि हामी के प्रयोग गर्न सक्छौँ भन्दाखेरि यहाँ चाहिँ सुरुमा के गर्नु भन्दा अल्फा कमन लिउँ न, अल्फा स्क्वायर कमन लिउँ, x1 square x2 square गर्दै यसलाई xn बनाऊँ, त्यसपछि यसलाई अल्फा स्क्वायर लेखौँ। अब यो पुरैलाई हामी कति लेख्न सक्छौँ भन्दाखेरि यो त के हो भन्दाखेरि नर्म अफ युको स्क्वायर हो कि होइन? हो नि, म लेख्न पाउँछु। सिमिलरली यो अल्फा लेखेपछि अल्फा स्क्वायर भनेको पोजिटिभ भ्यालु हो। अब यो पोजिटिभ हुन्छ, यसलाई बुझाउनको लागि म के प्रयोग गर्छु भन्दाखेरि यहाँ मोडुलस प्रयोग गर्छु। जसरी मैले सुरुमा एक्सप्लेन गरेँ त्यसरी नै, because यो पोजिटिभ हो, यहाँ मैले मोडुलस हाल्दा भयो। अब के गर्न सकिन्छ भन्दाखेरि यो स्क्वायर र यहाँ भएको स्क्वायर काट्न सकिन्छ। सो हामी के गर्न सक्छौँ भन्दाखेरि यो स्क्वायर उता आउँदा स्क्वायर रुट भयो। सो यहाँ मोडुलस अफ अल्फा त्यहाँबाट नर्म अफ you मात्रै बाँकी रह्यो। सो यसले हाम्रो के गर्यो भन्दाखेरि यो सेकेन्ड जुन प्रोपर्टिज थियो नर्मको त्यो पनि हामीले प्रुभ गऱ्यौँ। केस नम्बर 3मा हामीसँग के छ भन्दाखेरि यदि हामी दुईवटा भेक्टरहरू कन्सिडर गर्छौँ यु र भी र तिनीहरूको सम गर्दैछौँ र तिनीहरूको नर्म निकालेर त्यसको स्क्वायर गर्दैछौँ भने त्यतिखेर रियल केसमा यो आउँछ रिजल्ट, र यदि कम्प्लेक्स छ, कम्प्लेक्स यानि कि यु र भी कम्प्लेक्स नम्बर्सहरू छन्, कम्प्लेक्स भेक्टर्सहरू छन् भने यो रिजल्ट आउँछ। रियल भेक्टर्सहरू छन् भने यो आउँछ, तिनीहरूको कम्पोनेन्ट रियल छ भने यो रिजल्ट आउँछ, नत्र भने यो आउँछ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। त्यसको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि मैले यहाँ प्रुफ भनेर लेखेँ र म यता एलएचएसबाट सुरु गर्छु। You plus भी को नर्मको चाहिँ स्क्वायर गर्ने, त्यो बराबर कति हुन्छ भन्दाखेरि inner product of u plus v with inner product of sorry with u plus v भनेर हामी भन्न सक्छौँ। Inner product of u plus v with u plus v. अब यसलाई कसरी गर्ने त भन्दाखेरि यो प्रोपर्टी हामीले इनर प्रोडक्टको अस्ति कन्डिसन डिस्कस गर्दाखेरि यो बुझेको थियौँ। U plus v comma w भनेर मसँग मानिलिउँ तिनवटा भेक्टर्सहरू छन् भने यसलाई म कसरी लेख्न सक्छु, u comma w plus v comma w भनेर लेख्न सक्छु। यसरी मैले यसलाई टुक्राउन सक्छु। त्यही नियम यहाँ फलो गर्ने, टुक्राउने। जस्तो you comma you भनेर लेखिदिने एउटा, अर्को यो you comma भी भनेर लेखिदिने, यही प्रोपर्टी यहाँ एप्लाई गर्दैछु है म। त्यसपछि यो भीले युसँग गर्ने, v comma u inner product of v with u, त्यसपछि inner product of v with v। यसरी मैले यसलाई टुक्राइदिएँ। अब inner product of u with u भनेको के हो, नर्म अफ युको स्क्वायर हो, अनि inner product of v with v भनेको के हो, नर्म अफ भीको स्क्वायर हो। यानि कि हामीले यो जुन सुरुमा दिएको थियो यसलाई प्रुभ गऱ्यौँ। अब रियल नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि रियल नम्बरमा यसलाई अझै एक स्टेप बढी गर्न सकिन्छ कि रियलमा के हुन्छ भन्दाखेरि कन्डिसन पढ्दाखेरि हामीले पढेको थियौँ रियलमा inner product of u with v भनेको inner product of v with u हुन्छ भनेर मैले सिकाइसकेको छु। कम्प्लेक्समा यही कुरा के हुन्थ्यो भन्दाखेरि inner product of u with v गर्दाखेरि inner product of v with u यसको कन्जुगेट चाहिँ बराबर हुन्थ्यो। सो हामीले के गर्न सक्छौँ रियल केसमा भन्दाखेरि फर रियल केस यिनीहरूको नर्मको स्क्वायर गर्दाखेरि यो र यो जोड्न मिल्छ, जोडेर यो के हुन्छ 2 टाइम्स हुन्छ, 2 u comma v plus norm of भीको square हुन्छ। सो यो कुरा पनि, यो प्रोपर्टी पनि हामीले प्रुभ गऱ्यौँ। अब हामी के गरौँ भन्दाखेरि चौथो प्रोपर्टीमा इन्टर गरौँ। अब हामी के गर्दैछौँ भन्दाखेरि फोर्थ प्रोपर्टी पढ्दैछौँ नर्मको, र फोर्थ प्रोपर्टीमा हामीसँग के छ भन्दाखेरि मानिलिउँ हामीसँग दुईवटा भेक्टर्सहरू छन् र तिनीहरूको इनर प्रोडक्ट निकाल्दाखेरि क्यालकुलेट गर्दाखेरि हाम्रो रिजल्ट 0 आउँछ। त्यति बेला यो कन्डिसन होल्ड हुन्छ अरे। यसलाई पाइथागोरस थ्योरम पनि भन्ने गरिन्छ because यो हेर्दाखेरि सिमिलर छ पाइथागोरस थ्योरमसँग। हेर्नु त स्क्वायर स्क्वायर अनि सम छ, पाइथागोरस थ्योरमसँग सिमिलर छ। सो यसलाई हामी प्रुभ गरौँ। अब यसको प्रुफ त हजुरहरूले बुझि पनि सक्नुभयो होला। भर्खरै हामीले के प्रुभ गऱ्यौँ भन्दाखेरि you plus भी यसको नर्मको स्क्वायर गर्दाखेरि norm of u plus 2 times Inner product of u with v, त्यसपछि भीको नर्मको स्क्वायर। यो हामीले प्रुभ गऱ्यौँ, ठिक छ। अब यो के को लागि थियो भन्दाखेरि रियल केसको लागि थियो। सो यो पाइथागोरस थ्योरम पनि रियलकै लागि भ्यालिड हुन्छ भनेर बुझ्नु होला। अब यो यदि जिरो छ भने त रिजल्ट के आउँछ त भन्दाखेरि यति नै आउँछ, ठिक छ। Because inner product of u with v भनेको हाम्रो कति छ, जिरो भनेर हामीलाई क्वेसनले भनेकै छ। सो यो भनेको के हो भन्दाखेरि पाइथागोरस थ्योरम भन्ने गरिन्छ यो प्रोपर्टिजलाई। यो प्रोपर्टिज पनि हामीले प्रुभ गऱ्यौँ। अब हामी के गरौँ भन्दाखेरि पाँचौँ प्रोपर्टीमा इन्टर गरौँ। पाँचौँ प्रोपर्टीमा हामीलाई के भनिएको छ भन्दाखेरि यदि हामी दुईवटा भेक्टर्स लिन्छौँ र तिनीहरूको नर्म फाइन्ड आउट गर्छौँ, दुईटै भेक्टर्सको नर्म फाइन्ड आउट गर्छौँ र तिनीहरूको सम गर्छौँ भने यो समको भ्याल्यु चाहिँ त्यो दुईवटा भेक्टरको सम गरेर त्यसको नर्म निकाल्नुभन्दा चाहिँ बढी नै आउँदो रहेछ। त्यो कुरा हामीले हेर्न सक्छौँ, ठिक छ। यहाँ इनइक्वालिटी हो, ट्रायङ्गल इनइक्वालिटी भनेर यसलाई यो प्रोपर्टिजलाई भन्ने गरिन्छ। यसलाई कसरी प्रुभ गर्ने यो पनि हामी डिस्कस गरौँ। अब यसको लागि हामीसँग के छ भन्दाखेरि सबैभन्दा सुरुमा मैले यहाँ सोल्युसन लेखेँ। म के गर्छु भन्दाखेरि you plus भी दुईवटा भेक्टरको सम लिन्छु, तिनीहरूको नर्मको स्क्वायर गरिदिन्छु। बाई डेफिनेसन यो भनेको कति हो भन्दाखेरि inner product of u plus v with inner product of u plus v हो। यो कुरा हामीले जानेको छौँ। अब यसलाई कसरी गर्ने, रियल केसमा यसको भ्यालु कति हुन्छ मैले सिकाइसकेको छु। नर्म अफ युको square plus 2 times inner product of u comma v अनि नर्म अफ भीको स्क्वायर हुन्छ, योसँग बराबर हुन्छ। यो कुरा हामीले पढेको छौँ। अब यो प्रुभ गर्नको लागि हजुरहरूले एउटा कुरा जान्नुपर्ने हुन्छ, यो अहिलेसम्म मैले पढाएको छैन तर यो हामी छिटै पढ्छौँ, यसपछि हामी पढ्छौँ। जुन inner product of u comma v हुन्छ नि, यो बराबर चाहिँ कति हुन्छ भन्दाखेरि डट प्रोडक्ट जस्तै हो, यो मैले बुझाएको हुन्छु। Norm of u norm of v cos theta हुन्छ क्या, कुरा बुझ्नुभयो। यो एउटा फर्मुला हो। यो कस थिटाको भ्यालु हामीलाई थाहा छ -1 देखि 1 सम्म हुन्छ यसको रेन्ज। सो यो भनेको यदि यहाँबाट यो म कस थिटा रिमुभ गरिदिन्छु भने, यो कस थिटा रिमुभ गरिदिन्छु भने जहिले पनि यो दुईवटा भ्यालु, यो दुईटाको प्रोडक्ट योभन्दा के हुन्छ, एलएचएस भन्दा यो ठुलो हुन्छ। Because cos theta भनेको -1 देखि 1 सम्म हुन्छ, ठुलो हुन्छ अथवा इक्वल हुन्छ। इक्वल भनेको 1मा हुनसक्छ, 1 भन्दा कममा जहिले पनि यो वाला भ्यालु यता आरएचएस वाला भ्यालु चाहिँ बढी हुन्छ। त्यही कुरा यहाँ म लेख्न सक्छु। अर्को साइनमा मैले यो दिएँ, यसको ठाउँमा मैले कति लेखेँ भन्दाखेरि प्लस 2 टाइम्स यति लेखिदिएँ, यु भीको नर्म प्लस नर्म अफ भीको स्क्वायर। यो मैले लेख्न पाएँ होइन, किनभने यो जुन ग्रेटर छ, सो यो वाला जुन टर्म थियो, यो वाला टर्म, यो वाला एक्सप्रेसन जुन थियो, यो चाहिँ योभन्दा ठुलो हो। त्यही कुरा मैले यहाँ लेखाउन खोजेको। यसको मतलब अब यसलाई हेर्नुहोस् त, यो कस्तो फर्ममा छ भन्दाखेरि a square plus 2ab plus b स्क्वायरको फर्ममा छ। यसलाई मैले कसरी लेख्न सक्छु भन्दाखेरि norm of u plus norm of v यो पुरैको स्क्वायर भनेर यसलाई मैले लेख्न सक्छु। अब यहाँ स्क्वायर र स्क्वायर काटियो, सो हामीले के निकाल्ने भन्दाखेरि you plus भी यिनीहरूको नर्म निकाल्ने हो भने norm of u plus norm of भीसँग यो इक्वल हुने रहेछ। यो जहिले पनि यो वाला यता आरएचएस वाला चाहिँ ग्रेटर हुने रहेछ अथवा इक्वल हुने रहेछ। यो कुरा हामीले प्रुभ गऱ्यौँ। ओके, नर्मको हामीले पाँचवटा प्रोपर्टी डिस्कस गरिसक्यौँ र अब के गरौँ भन्दाखेरि एउटा अन्तिम प्रोपर्टी छ, यो हामी डिस्कस गरौँ। यो प्रोपर्टीको नाम पनि एकदम इम्पोर्टेन्ट छ, कची स्क्वार्ट्स इनइक्वालिटीलाई भन्ने गरिन्छ। यहाँ इनइक्वालिटी साइन छ नि होइन, अघि ट्रायङ्गल इनइक्वालिटी भयो जस्तै यो कची स्क्वार्ट्स इनइक्वालिटी हामीसँग छ र यो यसको प्रुफ पनि हामीलाई सोधिरहन्छ, यसलाई हामी गरौँ। सो यसको लागि हामी के गर्छौँ भन्दाखेरि फर सोल्युसन, सुरुमा त यो ट्रु हो कि होइन यो कुरा हामी पत्ता लगाऊँ। जब चाहिँ यो यु कि त भी एउटा कुनै जिरो छ भने सो के गर्न सकिन्छ भन्दाखेरि लेट मानिलिउँ यु कि त भी कुनै एउटालाई जिरो मानौँ, ठिक छ। जस्तो मैले भीलाई जिरो माने अरे, मान्न पाएँ। भीलाई मैले जिरो मान्ने बित्तिकै हामी के भन्न सक्छौँ भन्दाखेरि जुन you comma भी छ यो के आउनु पर्यो हाम्रो, यो जिरो आउँछ, किनभने यहाँ भी हाल्दाखेरि भीले मल्टिप्लाई गर्ने हो, भीको कम्पोनेन्ट जिरो छन् सबै, मल्टिप्लाई गर्दा यही आउँछ। सो यसमा मोडुलस हाल्दाखेरि यो भ्यालु जहिले पनि जिरो आउँछ। सिमिलरली नर्म अफ भी पनि के आउँछ, जिरो नै आउँछ। सो आरएचएस साइड पनि जिरो हुन्छ। सो जिरो बराबर जिरो हुने रहेछ। यो इक्वल टु साइनवाला त हामीले बुझिहाल्यौँ। यो कतिखेर होल्ड हुने रहेछ भन्दाखेरि यदि हामी यो दुईवटा मध्ये कुनै एउटा भेक्टरलाई जिरो मान्छौँ भने यो प्रोपर्टी ट्रु नै रहेछ, यो कुरा हामीले बुझ्यौँ, ठिक छ। सो यदि हामीले let v equal to zero गर्छौँ भने इमिडिएटली जिरो बराबर जिरो आउँछ। सो यो प्रोपर्टी हाम्रो ट्रु हुन्छ। अब हाम्रो लागि के बाँकी रह्यो भन्दाखेरि जब चाहिँ यु र भी दुइटै जिरो छैन त्यतिखेर के हुन्छ त्यो चाहिँ हामीले डिस्कस गर्नुपर्नेछ, त्यो कुरा हामी गरौँ।
सो मानिलिउँ v is not equal to 0, v र u दुईटै not equal to 0 छ, ठिक छ। यो हामीले त्यसरी मानेको छौँ। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामी एउटा स्केलर कन्सिडर गर्छौँ टी, एउटा स्केलर कन्सिडर गर्छौँ टी, र टी र एउटा हामी के गर्छौँ भन्दाखेरि भेक्टर पनि कन्सिडर गर्छौँ डब्ल्यू। यो डब्ल्यू भेक्टरलाई हामीले कसरी डिफाइन गरेको छौँ भन्दाखेरि डब्ल्यू बराबर चाहिँ v divided by norms of v भनेर मैले यसलाई लेखेको छु। हजुरहरू अहिले हेर्दाखेरि अलिक कन्फ्युजन देख्नु होला, तर यो एकदम सजिलो छ। मैले के कन्सिडर गरेको छु भन्दाखेरि एउटा मैले स्केलर कन्सिडर गरेँ टी र एउटा भेक्टर कन्सिडर गरेँ भी। भीलाई मैले सरी डब्ल्यू कसरी कन्सिडर गरेँ भन्दाखेरि डब्ल्यू बराबर चाहिँ v divided by norm of v हुन्छ अरे। यसको मतलब which means यदि हामी डब्ल्यूको नर्म निकाल्छौँ भने यो कति आउनु पर्यो भन्दाखेरि यहाँ नर्म हाल्ने, यहाँ पनि नर्म हाल्ने। सो नर्म हाल्दाखेरि यो 1, यो र यो काटिन्छ। सो नर्म कति आउँछ डब्ल्यूको 1 आउँछ। यो कुरा हामी लेख्न सक्छौँ। र यो जुन टी मैले लिएँ नि, यो टी मैले कस्तो लिएको छु भन्दाखेरि टीलाई चाहिँ मैले कसरी डिफाइन गरेको छु भन्दाखेरि टी बराबर चाहिँ inner product of u with W हो भनेर मैले यसलाई डिफाइन गरेको छु, ठिक छ। टी भनेको एउटा स्केलर थियो। अब जहिले पनि इनर प्रोडक्ट लिँदाखेरि स्केलरै आउँछ र स्केलर कस्तो छ भन्दाखेरि यो स्केलर टी भनेको चाहिँ मैले कसरी डिफाइन गरेको छु भन्दाखेरि यसलाई चाहिँ inner product of u with W, यो डब्ल्यू भनेको एउटा अर्को नयाँ भेक्टर हो है, त्यो भनेर मैले यसलाई कन्सिडर गरेको छु। त्यस्तो हुँदाखेरि मैले यो कुरा प्रुभ गर्नुपर्ने छ। अब कसरी प्रुभ गर्ने त भन्दाखेरि यसको लागि हामी के गर्छौँ भन्दाखेरि मानिलिउँ you minus टिडब्ल्यूको नर्म म निकाल्दैछु, नर्मको स्क्वायर निकाल्दाखेरि अझै बेटर हुन्छ, नर्मको स्क्वायरमा निकाल्दैछु, you minus टिडब्ल्यूको नर्मको स्क्वायर निकाल्दैछु। र यो जहिले पनि के हुन्छ भन्दाखेरि it should be greater or equal to 0, किनभने नर्मको स्क्वायर, नर्म जहिले पनि पोजिटिभ हो, नन नेगेटिभ हो। सो स्क्वायर गर्दाखेरि जहिले पनि यो पोजिटिभ आउँछ। अर अब हामी के गर्न सक्छौँ भन्दाखेरि u minus TW comma u minus टिडब्ल्यूको यो इनर प्रोडक्ट लिन सकिन्छ, it should be greater or equal to 0। अब यसलाई कसरी गर्ने त भन्दाखेरि यो मैले सिकाइसकेको छु हजुरहरूलाई, norm of u square minus 2, यसमा के हुन्छ भन्दाखेरि इनर प्रोडक्ट हुन्छ, सरी यहाँ मैले अलिकति inner product of u comma with TW plus टिडब्ल्यूको नर्मको square योसँग बराबर हुन्छ, यो प्रोपर्टी मैले लगाएँ। Or norm of u minus यो टी भनेको त स्केलर हो, ठिक छ, स्केलर हो, स्केलरलाई बाहिर निकाल्न सक्छु, यो प्रोपर्टी मलाई थाहा छ, इनर प्रोडक्टमा यो हुन्छ, यो कन्डिसनमा हामीले पढिसकेको छौँ। You comma W TW छ, यहाँ टी भनेको यो टी भनेको टीको स्क्वायर गर्दैछु, यो पनि बाहिर निकाल्न सकिन्छ, बाँकी रह्यो नर्म अफ डब्ल्यूको whole square. Or norm of युलाई यतिकै लेख्ने, you comma डब्ल्यूको नर्म, सरी you comma डब्ल्यूको inner product हामीलाई थाहा छ टी हुन्छ, सो यो टी इन्टु टी मल्टिप्लाई गर्दा यहाँ टी स्क्वायर भयो प्लस टी स्क्वायरको टी स्क्वायर, र डब्ल्यूको जुन हामीले नर्म निकाल्यौँ त्यो नर्म निकाल्दा यो 1 आउँछ, so plus T square, T square into 1 भनेको टी स्क्वायर भयो, it's will be greater or equal to 0। यो कुरा म यहाँ लेख्न सक्छु। यति लेखेपछि अझै यहाँ फर्दर कची स्क्वार्ट्ज इनइक्वालिटी हामी प्रुभ गर्न खोज्दैछौँ। अब फर्दर म यहाँ के गर्न सक्छु भन्दाखेरि नर्म अफ you को square minus 2 T square plus T square कति हुन्छ भन्दाखेरि माइनस टी स्क्वायर हुन्छ, it's will be greater or equal to 0 भनेर म यो लेख्न सक्छु। यानि कि नर्म अफ you is यसको नर्मको स्क्वायर गर्दाखेरि it's will be greater or equal to T square भनेर म लेख्न सक्छु। अब यो टीलाई मैले अझ अघि बुझाइसकेको छु, यो कसरी लेखेको थिएँ मैले भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि it is the inner product of u with W भनेर लेखेको थिएँ स्क्वायर। यहाँ मैले मोडुलस साइन दिएँ because यसलाई म पोजिटिभ हो भनेर बुझाउन चाहन्छु। टी स्क्वायर भनेको पोजिटिभ भ्याल्यु हो। स्क्वायर र रुट काटिदिउँ, यो स्क्वायर र यो स्क्वायर काटियो, सो यसलाई यति हामी लेख्न सक्छौँ। अर नर्म अफ you मैले यहाँ लेखेँ। अब म यो डब्ल्यूलाई हटाएर यहाँ भीको टर्ममा लेखिदिन्छु। डब्ल्यूलाई मैले कसरी डिफाइन गरेको थिएँ भन्दाखेरि v divided by norm of v भनेर यसलाई यसरी डिफाइन गरेको थिएँ। यो मोडुलस साइनले यसलाई पोजिटिभ हो भनेर मात्रै जनाउँदैछ, अरू केही छैन यसमा।
अब यो के गर्न सकिन्छ भन्दाखेरि यो नर्म भनेको त एउटा के हो भन्दाखेरि नन नेगेटिभ रियल नम्बर हो, यसलाई यता ल्याउने, it is greater or equal to u comma v, यसको इनर प्रोडक्ट योसँग। यही कुरा हामीले प्रुभ गर्नुपर्ने छ। यसलाई नै के भन्ने गरिन्छ भन्दाखेरि क्वाजी स्क्वार्ट्ज इनइक्वालिटी भन्ने गरिन्छ। यो कुरा हामीले प्रुभ गऱ्यौँ। ओके, सो नर्मसँग रिलेटेड जति कुरा हामीले बुझ्नुपर्ने छ लिनियर अल्जेब्रामा त्यो सबै कुरा यहाँ कभर छ। I hope you understand this video and thank you very much.